Hello everybody, I am Ujjwal Sapkota. Welcome to Medical Dose. I am from Manipal College of Medical Science and let's today talk a small topic from the general microbiology, that is gram staining. ल हेर है त, आज चाहिँ हामी के को बारेमा पढ्छौँ भन्दाखेरि ग्राम स्टेनिङको बारेमा पढ्छौँ। ग्राम स्टेनिङ है त, मैले हिजो लेक्चरमा के पढाएको थिएँ भन्दाखेरि ग्राम स्टेनिङ भनेको के हो? ग्राम स्टेनिङ भनेको एउटा डिफ्रेन्सियल स्टेनिङ प्रोसिडर हो है त। डिफ्रेन्सिएटिङ स्टेनिङ प्रोसिडर हो। भनेपछि यसमा चाहिँ के हुन्छ भन्दाखेरि यसमा चाहिँ हामी के युज गर्छौँ? यसमा चाहिँ हामी दुईवटा स्टेन युज गर्छौँ है। अनि यो प्रोसिडरबाट हामीले के गर्छौँ? हामीले ब्याक्टेरियाले चाहिँ दुईवटा मेन ब्रोड हेडिङ है त, ग्राम पोजिटिभ ब्याक्टेरिया है, ग्राम पोजिटिभ ब्याक्टेरिया र के हो gram negative bacteria, gram positive bacteria र ग्राम नेगेटिभ ब्याक्टेरियामा चाहिँ के गर्छौँ? डिफ्रेन्सिएट गराउँछौँ है त। हामीले चाहिँ यहाँ दुईवटा स्टेनिङ युज गर्छौँ। अनि ग्राम स्टेनिङ यो प्रोसिडर चाहिँ कसले इन्भेन्ट गरेको थियो है त? यो चाहिँ कसले गरेको थियो भन्दाखेरि फर्स्ट टाइम चाहिँ है, यो चाहिँ ह्यान्स क्रिस्चियन ग्रामले पत्ता लगाएको है त। यो स्टेनिङ चाहिँ सुरुमा कसले पत्ता लगाएको भन्दाखेरि ह्यान्स क्रिस्चियन ग्रामले। त्यसैले त्यही साइन्टिस्टको नाममा ग्राम स्टेनिङ भइदियो है त। यो चाहिँ दुईवटा स्टेन हामीले यसमा चाहिँ दुईवटा स्टेन युज हुन्छ है, दुईवटा स्टेन चाहिँ हामीले युज हुन्छ। अब ग्राम स्टेनिङ भन्दा पनि पहिला सुरुमा हामी ग्राम नेगेटिभ र ग्राम पोजिटिभ सेल वालको जनरल हामीले जेनरल माइक्रोबायोलोजीमा पढिभएछौँ, त्यही पनि हामी फेरि एकपल्ट रिभ्यू गर्छौँ है त। यो पढेपछि त्यो पढ्न एकदमै सजिलो हुन्छ है। अब हामी चाहिँ के गर्छौँ भन्दाखेरि सुरुमा अब मैले इन्ट्रोडक्सन दिँदाखेरि यो ब्याक्टेरियाको है, यो चाहिँ नाम है, यति यो स्ट्रक्चर चाहिँ के भयो बाई ग्राम पोजिटिभमा है। यो भनेको मैले ग्राम पोजिटिभको ल्याएँ है त, यो भनेको ग्राम पोजिटिभको ल्याएँ है। यो भनेको चाहिँ पेप्टिडोग्लाइकेन लेयर है, पेप्टिडोग्लाइकेन के भयो? पेप्टिडोग्लाइकेन लेयर है त, पेप्टिडोग्लाइकेन लेयर है। अनि त्यसपछि यो भनेको चाहिँ के भयो भन्दाखेरि सेल मेम्ब्रेन, यो भनेको चाहिँ के भयो? सेल मेम्ब्रेन है। यो भनेको चाहिँ के भयो? यसको सेल मेम्ब्रेन। अनि पेप्टिडोग्लाइकेन लेयर चाहिँ के हुन्छ? ग्राम पोजिटिभ ब्याक्टेरियामा एकदम के हुन्छ? थिक हुन्छ है त। अनि के हुन्छ भन्दाखेरि no outer membrane, gram positive ब्याक्टेरियामा के हुँदैन? नो आउटर मेम्ब्रेन है। ग्राम पोजिटिभ ब्याक्टेरियामा चाहिँ नो आउटर मेम्ब्रेन है, यति चाहिँ जान्नुपर्छ। ग्राम नेगेटिभ ब्याक्टेरियामा के भयो? ग्राम नेगेटिभ ब्याक्टेरियामा चाहिँ आउटर मेम्ब्रेन प्रेजेन्ट हुन्छ है त। यो चाहिँ के भयो? आउटर मेम्ब्रेन, यो चाहिँ के हुन्छ? Outer membrane. अनि अर्को कुरा ल है त, अनि यो चाहिँ के भयो? इनर सेल मेम्ब्रेन है त। इनर मेम्ब्रेन पनि भने हुन्छ अथवा सेल मेम्ब्रेन पनि हुने भने हुन्छ है त। यो चाहिँ इनर मेम्ब्रेन अथवा सेल मेम्ब्रेन। अनि यो चाहिँ के भयो? साइटोप्लाजम है त। यो चाहिँ के भयो? साइटोप्लाजम। अनि यो चाहिँ के भयो? यसको पेप्टिडोग्लाइकेन लेयर है। यो चाहिँ के भयो? यसको पेप्टिडोग्लाइकेन लेयर है। यो चाहिँ यसको पेप्टिडोग्लाइकेन लेयर। अनि त्यसपछि यो आउटर मेम्ब्रेन पनि के हुन्छ? आइपो मेम्ब्रेन चाहिँ लिपिड होइन, यो चाहिँ के हुन्छ? लिपिड ए, लिपिड ए है, लिपिड ए। अनि यो दुईवटा चाहिँ के हो? पोलिस्याक्राइड्सहरू। त्यसैले के हुन्छ? लाइपोपोलिस्याक्राइड्स, लाइपोपोलिस्याक्राइड्स। अनि अर्को चाहिँ पेप्टिडोग्लाइकेन लेयरमा के हुँदैन? यो चाहिँ एकदम के हुन्छ? थिन हुन्छ, थिन हुन्छ। अनि अर्को चाहिँ यहाँ क्रस लिङ्किङ हुँदैन है त, no cross linking. Cross linking चाहिँ तिमीहरूको लाइपोपोलिस्याक्राइडमा चाहिँ क्रस लिङ्किङ हुँदैन। यसै गरी ग्राम पोजिटिभको चाहिँ के हुन्छ? पेप्टिडोग्लाइकेन लेयर चाहिँ थिक हुन्छ। यसै गरी के हुन्छ त्यहाँ? क्रस ब्रिजिङ हुन्छ है त, क्रस ब्रिजिङ हुन्छ, क्रस ब्रिजिङ हुन्छ है त। क्रस ब्रिजिङ के को के को बिचमा हुन्छ? नाम र नाकको, नाम र नाममा, नाम र नामको बिचमा क्रस ब्रिजिङ हुन्छ है त। है, यो चाहिँ मानौँ नाम है, यो चाहिँ के भयो? नाग है त। यो मैले डिटेल उता पढाइरहेको छु। यो चाहिँ हाम्रो बेसिक स्ट्रक्चर। अब जानेपछि अब हामी सुरु गर्छौँ है त। सुरुमा हामी के गर्छौँ त भन्दाखेरि प्रोसिडर है। अब ग्राम स्टेनिङको प्रोसिडरमा जाउँ, ग्राम स्टेनको प्रोसिडरमा जाउँ है त। सुरुमा हामी प्रोसिडर जाउँ है। प्रोसिडरमा चाहिँ हामी के जान्नु पऱ्यो भन्दाखेरि सुरुमा ब्याक्टेरियालाई हामीले ब्याक्टेरिया स्मियर बनाउनु पऱ्यो है। ब्याक्टेरिया के बनाउनु पऱ्यो? स्मियर बनाउनु पऱ्यो।
ब्याक्टेरियाको स्मियर बनाएपछि चाहिँ है, ब्याक्टेरियाको स्मियर चाहिँ तिमीहरूलाई प्रोभाइड हुन्छ है त। ल्याबमा जहिले पनि ब्याक्टेरियाको स्मियरहरू तिमीहरूलाई पहिल्यैदेखि के हुन्छ? प्रोभाइड हुन्छ। ब्याक्टेरियाको स्मियर चाहिँ तिमीहरूलाई प्रोभाइड हुन्छ है त। अनि त्यसपछि अब एउटा कुरा के थाहा पाउनु पऱ्यो भन्दाखेरि दुईवटा स्टेन युज हुन्छ है त। अब यसमा चाहिँ के हुन्छ? दुईवटा स्टेन युज हुन्छ। अब दुईवटा स्टेन गर्नुभन्दा पहिला मैले हिजो के भनेको थिएँ, एउटा कुरा के सम्झिन पऱ्यो कि सुरुमा चाहिँ ब्याक्टेरियालाई के गर्नुपर्छ? सुरुमा चाहिँ ब्याक्टेरियालाई फिक्स गर्नुपर्छ। के गर्नुपर्छ सुरुमा? फर्स्ट स्टेप भनेको चाहिँ स्मियर बनाएपछि फर्स्ट स्टेप भनेको चाहिँ के भयो? ब्याक्टेरियल फिक्सेसन है। स्मियर बनाएपछि फर्स्ट स्टेप भनेको ब्याक्टेरियल फिक्सेसन। फिक्सेसन कसरी गर्ने ब्याक्टेरियल स्मियरहरूलाई? फिक्सेसन भनेको के भयो? फिक्सेसन भनेको हिट फिक्सेसन गर्ने है त। हिट फिक्सेसन गर्ने सुरुमा ब्याक्टेरियाहरूलाई के गर्ने? सुरुमा हिट फिक्सेसन गर्ने है त। सुरुमा एउटा ब्याक्टेरियल स्मियर लिने है, स्मियरलाई चाहिँ हिट फिक्सेसन गर्ने है। फर्स्ट काम चाहिँ के भयो? फिक्सेसन है त। फिक्सेसनले गर्दा चाहिँ के हुन्छ? ब्याक्टेरिया चाहिँ प्रपरली स्लाइडमा सेटअप हुन्छ अनि do not move while staining है त। सो that bacteria है त, म फेरि हिजै पढाएको फेरि लेखिदिन्छु है त। So that bacteria don't move during staining, bacteria don't move है त। यो धेरै मैले लगाइनँ है, don't move. अब चाहिँ नेक्स्ट स्टेप चाहिँ तिमीले के गर्नुपर्छ भन्दाखेरि प्राइमेरी स्टेन हाल्नुपर्छ है त। है, प्राइमेरी स्टेन र सेकेन्डरी स्टेन हुन्छ, दुईवटा स्टेन भनेको होइन हामीले। प्राइमेरी स्टेन चाहिँ तिमीले के हाल्नु पऱ्यो भन्दाखेरि तिमीले चाहिँ क्रिस्टल भायोलेट हाल्छौ है त। प्राइमेरी स्टेन चाहिँ के हाल्छौ? अब यहाँ यो डाईको नाम सम्झिनुपर्छ है त तिमीहरूले चाहिँ। अब क्रिस्टल भायोलेट हाल्नुपर्छ है त, यो चाहिँ एकदमै सम्झिनै पऱ्यो है त। क्रिस्टल भायोलेट हाल्नु पऱ्यो है, क्रिस्टल भायोलेट हाल्नु पऱ्यो है त। क्रिस्टल भायोलेट हाल्ने अनि त्यसपछि के गर्ने? छोडिदिने है त। क्रिस्टल भायोलेट हालेर स्मियरमा के भयो? लिभ फर 1 मिनट, 1 मिनटसम्म हामीले के गरिदिने? छोडिदिने है। क्रिस्टल भायोलेट हालेर छोडिदिने। अनि त्यसपछि अब के हुन्छ त भन्दाखेरि क्रिस्टल भायोलेटले है, क्रिस्टल भायोलेटले सबैलाई के स्टेन गर्छ? क्रिस्टल भायोलेटले चाहिँ अल ब्याक्टेरियालाई है त, सबै ग्राम पोजिटिभ भयो भने अल ब्याक्टेरियालाई चाहिँ के गर्छ? अल ब्याक्टेरियालाई चाहिँ भायोलेट कलरको अथवा ब्लू कलर है त, ब्लू कलर स्टेन गर्छ। अहिले हामीले एउटा मात्रै स्टेन हालेको छौँ, त्यसैले के हुन्छ? डिफ्रेन्सिएट गर्न सकेका छैनौँ है त, कुन ग्राम पोजिटिभ ब्याक्टेरिया हो, कुन ग्राम नेगेटिभ ब्याक्टेरिया। सुरुमा क्रिस्टल भायोलेट हाल्दाखेरि चाहिँ अल ब्याक्टेरिया भनेको whether they are gram positive or gram negative है त, वेदर they are है त, whether they are gram negative or तिनीहरू चाहिँ ग्राम नेगेटिभ होस् वा के भयो, ग्राम पोजिटिभ होस् है त, तिनीहरू ग्राम नेगेटिभ होस् वा ग्राम पोजिटिभ होस् चाहिँ के हो, यिनीहरू चाहिँ सधैँ के हुन्छ भन्दाखेरि यो चाहिँ सबै चाहिँ तिम्रो ब्लू कलरको स्टेन हुन्छ है त। ग्राम पोजिटिभ भए पनि ग्राम नेगेटिभ भए पनि के हुन्छ, यो दुवै चाहिँ के हुन्छ भन्दाखेरि भायोलेट कलरको के हुन्छ, स्टेन हुन्छ है त। भायोलेट कलरको के हुन्छ, स्टेन हुन्छ। अनि त्यसपछि अब अर्को चाहिँ के हुन्छ भन्दाखेरि अनि यसपछि है त, यो चाहिँ हामीले प्राइमेरी स्टेन गऱ्यौँ है। प्राइमेरी स्टेनमा हामीले क्रिस्टल भायोलेट राख्यौँ, 1 मिनटलाई छोडिदियौँ है। अनि त्यो क्रिस्टल भायोलेटले चाहिँ सबै ब्याक्टेरियालाई चाहिँ के गर्छ, ब्लू स्टेन गर्छ है त। वेदर तिनीहरू ग्राम नेगेटिभ भए पनि ग्राम पोजिटिभ भए पनि तिनीहरूले स्टेन गर्छ। अनि त्यसपछि हामी के राख्छौँ भन्दाखेरि अर्को स्टेपमा चाहिँ हामी आयोडिन राख्छौँ है त। यो चाहिँ हाम्रो फर्स्ट स्टेप भयो, यो चाहिँ हाम्रो सेकेन्ड स्टेप है। फर्स्ट स्टेप चाहिँ हाम्रो के हुन्छ, फर्स्ट स्टेप ब्याक्टेरियल फिक्सेसन, यो भनेको के भयो, सेकेन्ड स्टेप भयो है। अनि 1 मिनटपछि चाहिँ हामी के गर्छौँ, अब यसलाई हामी के गर्छौँ, वास गर्छौँ है त। यसलाई चाहिँ हामी के गर्छौँ, यसलाई चाहिँ हामीले वास गर्छौँ है। अब यसलाई चाहिँ हामीले के गर्छौँ, वास गर्छौँ है त। अनि वास गरेपछि हामी के गर्छौँ, then we add iodine है त। वास गरेपछि अब हाम्रो के हुन्छ, थर्ड स्टेपमा चाहिँ हामीले के गर्छौँ, त्यहाँ we put iodine drops है। त्यसपछि हामी चाहिँ के गर्छौँ, आयोडिनको ड्रप्स राख्छौँ है। त्यसपछि हाम्रो चाहिँ के हुन्छ, आयोडिनको के राख्छौँ, ड्रप्स राख्छौँ है। अनि त्यसपछि आयोडिनको काम के हो त, आयोडिनले चाहिँ के गर्छ भन्दाखेरि सुरुमा है त, क्रिस्टल भायोलेट जुन छ है, क्रिस्टल भायोलेट चाहिँ सुरुमा के सम्झिनु पर्यो भन्दाखेरि क्रिस्टल भायोलेट जुन अहिले हामीले स्टेन भएको थियो है, क्रिस्टल भायोलेटले चाहिँ डिसोसिएट हुन्छ केमा भन्दाखेरि क्रिस्टल भायोलेट प्लस अनि त्यसपछि क्लोराइड आयनमा है त, क्लोराइड आयनमा क्रिस्टल भायोलेट र के भयो? क्लोराइड आयनमा है। अनि त्यसपछि अब चाहिँ के हुन्छ भन्दाखेरि यो क्रिस्टल भायोलेट जुन पोजिटिभ आयन छ है त, क्रिस्टल भायोलेट पोजिटिभ आयन चाहिँ कहाँ जान्छ भन्दाखेरि दुइटै ब्याक्टेरिया है, ग्राम पोजिटिभ होस् कि ग्राम नेगेटिभ होस्, दुवैको के हुन्छ यो आयन चाहिँ है, दुवैको के हुन्छ? साइटोप्लाजममा जान्छ है। दुवैको साइटोप्लाजममा के गर्छ? इन्टर गर्छ क्रिस्टल भायोलेट आयन है त। यो चाहिँ के भयो? क्रिस्टल भायोलेट आयन चाहिँ के हुन्छ? दुवैको साइटोप्लाजममा जान्छ है त। दुवैको केमा जान्छ? साइटोप्लाजममा इन्टर हुन्छ। के भन्दाखेरि क्रिस्टल भायोलेट आयन है। अनि क्रिस्टल भायोलेट आयन दुवैको साइटोप्लाजममा जान्छ। त्यसपछि यसले चाहिँ के गर्छ भन्दाखेरि यो त पोजिटिभ आयन हो नि त होइन, यो चाहिँ के भयो? पोजिटिभ आयन हो। अनि त्यसपछि यो चाहिँ के भयो? दुवै नेगेटिभली चार्ज कम्पाउन्ड ब्याक्टेरियाको साइटोप्लाजममा जति पनि हुन्छ नेगेटिभली चार्ज कम्पाउन्ड है, नेगेटिभली चार्ज कम्पाउन्ड जति पनि हुन्छ ब्याक्टेरियाको साइटोप्लाजममा, त्यहाँ गएर चाहिँ के हुन्छ? नेगेटिभली चार्ज कम्पाउन्डसँग चाहिँ के हुन्छ? बाइन्ड गर्छ। अनि सबैलाई के स्टेन गराउँछ भनेर हामीले है पढिराख्यौँ है त। सबैलाई हामीले के स्टेन गराउँछ? ब्लू अथवा भायोलेट स्टेन गराउँछ है। कसै कसैले यो पनि जान्न खोज्छन् है, कोही कोही स्टुडेन्टहरूको लागि है त। यो कसरी यो हुन्छ भन्ने चाहिँ क्रिस्टल भायोलेट चाहिँ डिसोसिएट हुन्छ क्रिस्टल भायोलेट प्लस क्लोराइड आयनमा है। अनि यो आयन चाहिँ साइटोप्लाजम छिर्छ ब्याक्टेरियाको, जसले गर्दा जुन नेगेटिभली चार्ज कम्पाउन्ड छ नि है, नेगेटिभली चार्ज कम्पाउन्ड चाहिँ बाइन्ड हुन्छ केसँग भन्दाखेरि भायोलेट है। नेगेटिभली चार्ज कम्पाउन्डसँग बाइन्ड के हुन्छ भन्दाखेरि क्रिस्टल भायोलेट आयन है। सिबी प्लस चाहिँ के हुन्छ? पोजिटिभ चार्ज भन्छ, नेगेटिभ चार्ज कम्पाउन्डहरूसँग बाइन्ड हुन्छ साइटोप्लाजममा अनि स्टेन गर्छ। एउटा कुरा के थाहा पाउनुपर्छ भन्दाखेरि यो जुन क्रिस्टल भायोलेटले हो है, यिनीहरूले चाहिँ के भयो? पेप्टिडोग्लाइकेनलाई स्टेन गराउने होइन है त, not peptidoglycan है। यो चाहिँ इन्ट्रान्समा यो रङ पढेर आएको हुन्छौँ है त हामीले। Not peptidoglycan layer, peptidoglycan layer चाहिँ स्टेन भएको होइन है, एक्चुअली साइटोप्लाजम हो स्टेन हुने है त, साइटोप्लाजम स्टेन हुने हो। अब एकपटक यो भायोलेट स्टेन भएकोलाई चाहिँ के हुने, यो स्टेनलाई चाहिँ अहिले हामीले डिकलराइजर गर्दाखेरि पखालिन्छ कि पखालिन्न भन्ने चाहिँ केमा डिपेन्ड हुन्छ? बल्ल पेप्टिडोग्लाइकेनमा डिपेन्ड हुन्छ है त। अब अझ यो चाहिँ आउनै बाँकी छ। त्यसपछि हामी यो स्टेन चाहिँ पेप्टिडोग्लाइकन लेयर भएको होइन, यो ब्लू स्टेन है, दुवै ग्राम पोजिटिभ पनि ग्राम नेगेटिभ पनि दुवै जुन ब्लू स्टेन भएको त्यो चाहिँ के भएको हो? साइटोप्लाजम स्टेन भएको है। अब हामीले आयोडिन राख्छौँ है त। अब आयोडिनले चाहिँ के गर्छ भन्दाखेरि आयोडिनको यो नेगेटिभ चार्ज छ है, यसले चाहिँ क्रिस्टल भायोलेटसँग कम्प्लेक्स बनाउनु रहेछ के है, अनि लार्ज कम्प्लेक्स बनाउनु रहेछ। यो लार्ज कम्प्लेक्स बनाउँछ है, लार्ज कम्प्लेक्स बनाउँछ है त, लार्ज कम्प्लेक्स बनाउँछ है। अनि यसले चाहिँ के गर्छ भन्दाखेरि लार्ज कम्प्लेक्स बनाउँछ अनि क्रिस्टल भायोलेट चाहिँ के हुँदैन, दिँदैन, क्रिस्टल भायोलेटको चाहिँ रिमुभल हुन दिँदैन है त। क्रिस्टल भायोलेटको के हुँदैन, क्रिस्टल भायोलेटसँग यो चाहिँ के बनाउँछ? लार्ज कम्प्लेक्स बनाउँछ अनि क्रिस्टल भायोलेटलाई के गर्छ? रिटेन गराउँछ इनसाइड the cytoplasm है त, इनसाइड the cytoplasm है। अनि साइटोप्लाजम है त, साइटोप्लाजममा चाहिँ के गराउँछ? स्टेन गराउँछ है। अब यो चाहिँ आयोडिनको काम चाहिँ अब एक सेन्टेन्समा कसैले आयोडिन सोध्यो भने के भन्छ पर्छ भन्दाखेरि यसले चाहिँ के को काम गर्छ भन्दाखेरि मोड्रेन्टको काम गर्छ, मोड्रेन्टको काम गर्छ है त। यी आयोडिन एक्ट्स एज मोड्रेन्ट। हामीले आयोडिनले के गर्छ? आयोडिनले पनि सेम हो है त, आयोडिनको केही पनि ठुलो काम छैन यहाँ। आयोडिनले जस्ट के गर्छ? आयोडिनले चाहिँ क्रिस्टल भायोलेटसँग एउटा कम्प्लेक्स बनाउँछ है, अनि यो कम्प्लेक्सले गर्दाखेरि चाहिँ क्रिस्टल भायोलेट चाहिँ अहिले जुन साइटोप्लाजममा बसिरहेको थियो त्यहाँबाट निस्किन जान दिँदैन है त। यसले चाहिँ के गर्छ भन्दाखेरि क्रिस्टल भायोलेटलाई चाहिँ रिटेन गराउँछ कता भन्दाखेरि साइटोप्लाजमभित्रै है त। साइटोप्लाजममा चाहिँ क्रिस्टल भायोलेटलाई चाहिँ के गराउँछ? रिटेन गराउने काम चाहिँ कसले गर्छ? आयोडिनले गर्छ। आयोडिनले के बनाउँछ? लार्ज कम्प्लेक्स बनाउँछ। लार्ज कम्प्लेक्स भएको कुरा त के हुन्छ, एकपल्ट साइटोप्लाजममा गएपछि बाहिर निस्किन गाह्रो हुन्छ, हो त्यही गर्छ है त आयोडिनको काम चाहिँ। आयोडिनको काम चाहिँ के भयो? मोड्रेन्ट भयो है। यो चाहिँ दुवै अहिलेसम्म मैले ग्राम पोजिटिभ ग्राम नेगेटिभ केही भनेको छैन है। सबै ब्याक्टेरियाहरू त्यो स्मियरमा ग्राम पोजिटिभ छ चाहे चाहिँ के छ ग्राम नेगेटिभ छ कि चाहे त्यहाँ के छ ग्राम पोजिटिभ छ है, त्यहाँ अहिलेसम्मको स्टेप चाहिँ के हुन्छ सबै सेम हुन्छ है। दुइटैलाई के गर्ने हो? दुइटैलाई हामीले क्रिस्टल भायोलेट हाल्ने हो, एक मिनटलाई छोड्ने हो। सबै ब्याक्टेरियाहरू चाहिँ ग्राम पोजिटिभ भयो भने ग्राम नेगेटिभ भयो भने तिनीहरू के हुन्छ? ब्लू स्टेन हुन्छन्। कसरी स्टेन हुन्छ भन्दाखेरि क्रिस्टल भायोलेट चाहिँ डिसोसिएटेड हुन्छ क्रिस्टल भायोलेट आयन र क्लोराइड आयनमा। क्रिस्टल भायोलेट आयनले चाहिँ साइटोप्लाजम इन्टर गर्छ अनि नेगेटिभली चार्ज कम्पाउन्डहरूसँग चाहिँ के बनाउँछ? त्यहाँ बोन्ड बनाउँछ अनि के गर्छ जसले गर्दा चाहिँ स्टेन हुन्छ। प्लस त्यो क्रिस्टल भायोलेट र नेगेटिभ चार्ज आयनको मात्रै बोन्ड चाहिँ होइन, त्यो बोन्डले चाहिँ त्यो बोन्डको चाहिँ त्यति स्ट्रङ हुँदैन।
र त्यसले गर्दा त्यो र नेगेटिभली चार्ज कम्पाउन्ड र क्रिस्टल भायोलेट आयनको लार्ज कम्प्लेक्स पनि हुँदैन। त्यसैले त्यो लार्ज कम्प्लेक्स बनाउनको लागि चाहिँ हामी के हालिदिन्छौँ त्यहाँ? आयोडिन ड्रप्स हालिदिन्छौँ। आयोडिनले चाहिँ के गर्छ? क्रिस्टल भायोलेटसँग लार्ज कम्प्लेक्स बनाउँछ। अनि लार्ज कम्प्लेक्स चाहिँ के हुन्छ? साइटोप्लाजमभित्र बस्छ है त। यो लार्ज कम्प्लेक्स चाहिँ के हुन्छ? साइटोप्लाजमभित्र बस्छ है। लार्ज कम्प्लेक्स चाहिँ के हो? साइटोप्लाजमभित्र बस्छ। कि आयोडिनको काम चाहिँ जस्ट मोडरेट काम गर्ने है त, prevent the escape of crystal violet ion। यसरी चाहिँ दुइटै चाहिँ अहिले के भइरहन्? अहिले दुइटै चाहिँ ब्लू स्टेन भइरहन् है सबै। अब थर्ड स्टेपमा चाहिँ अलिकति उस छ। अब थर्ड स्टेप भनेको के भयो? थर्ड स्टेप भनेको चाहिँ डिकलराइजेसन है त, डिकलराइजेसन। अब डिकलराइजेसन भनेको हामीले के कम्पाउन्ड लिन्छौँ भन्दाखेरि अर्ग्यानिक कम्पाउन्डहरू लिन्छौँ है त। हामीले चाहिँ अर्ग्यानिक कम्पाउन्डहरू लिन्छौँ है डिकलराइजेसन गर्नको लागि। डिकलराइजेसन गर्नको लागि चाहिँ हामीले अर्ग्यानिक कम्पाउन्डहरू लिन्छौँ। कस्तो अर्ग्यानिक कम्पाउन्ड लिन्छौँ त भन्दाखेरि हामीले चाहिँ अब फ्यु ड्रप्स है त, हामीले अब फ्यु ड्रप्स के राखिन्छ? फ्यु ड्रप्स है, आयोडिन राखियो है त। आयोडिन राखेर हामीले फेरि के गरियो? त्यसलाई आयोडिन राखेपछि हामीले के गरियो? वास गरियो। 1 मिनट त राखिन्छ है जेमा पनि। यो जुन क्रिस्टल भायोलेट छ, आयोडिन राखियो। आयोडिन राखेपछि 1 मिनट हामीले छोडिदियौँ है। 1 मिनट हामीले छोडिदिन्छौँ है। 1 मिनट छोडेपछि हामी त्यसलाई वास गर्छौँ। अब चाहिँ हाम्रो पालो आयो डिकलराइजेसनको। हामी के गर्छौँ? फ्यु ड्रप्स अफ एसिटोन राख्छौँ है। एसिटोन राख्न सक्छौँ है। एसिटोन छ भने एसिटोन राख्न सक्छौँ अथवा एसिटोन छैन भने के राख्न सक्छौँ? इथानल राख्न सक्छौँ है। एसिटोन छैन भने चाहिँ इथानल राख्न सक्छौँ। इथानल भनेको के भयो? इथाइल अल्कोहल है, इथाइल अल्कोहल, इथानल है त। अनि एसिटोन राख्यो भने चाहिँ यो चाहिँ ऱ्यापिड डिकलराइजर हो। त्यसैले यो चाहिँ धेरै बेर छोड्नु हुँदैन है। ऱ्यापिड डिकलराइजर हो। एसिटोन छ भने चाहिँ हामी के हुन्छ, 1देखि 2 सेकेन्ड मात्रै राख्छौँ है। 1देखि 2 सेकेन्ड है। राख्यो, धारा खुल्लै गरेर राख्ने है। यो एक्सपेरिमेन्ट गर्दाखेरि के हुन्छ, पहिला तिमीले आयोडिनलाई वास गरेपछि चाहिँ तिमीले धारा, सानो धारा खोल्छौ, अनि तिमीले एसिटोन राख्छौ। राख्ने बित्तिकै 1देखि 2 सेकेन्डमा वास गरिहाल्छौ है त। यो चाहिँ एसिटोन। अब इथाइल अल्कोहल लेख्यौ भने चाहिँ तिमीले के हुन्छ, इथाइल अल्कोहल छ भने चाहिँ तिम्रो ल्याबमा 20देखि 30 सेकेन्ड चाहिँ तिमीलाई कुर्नुपर्छ है त। 20देखि 30 सेकेन्डसम्म चाहिँ तिमीलाई के गर्नुपर्छ? कुर्नुपर्छ है। यो दुइटा कुरा इम्पोर्टेन्ट कुरा सम्झिने है त। एसिटोन छ भने चाहिँ के भयो? 1देखि 2 सेकेन्डमा है। अनि इथानल छ भने चाहिँ के भयो? इथाइल अल्कोहल छ भने चाहिँ तिम्रो 20देखि 30 सेकेन्डसम्म राख्नु पर्यो है। अब यहाँ चाहिँ के हुन्छ भन्दाखेरि, अब हेर है त, डिकलराइजेसनले गर्दा के हुन्छ है। डिकलराइजेसनले गर्दा चाहिँ के हुन्छ भन्दाखेरि डिकलराइजेसनले चाहिँ ग्राम पोजिटिभको है, डिकलराइजेसनले अब बल्ल ग्राम पोजिटिभ ग्राम नेगेटिभ छुट्टियो है त। डिकलराइजेसनले चाहिँ के भयो? ग्राम पोजिटिभ छ भने चाहिँ त्यसले चाहिँ के हुन्छ? ओरिजिनल स्टेनै रिटेन गर्छ है त। रिटेन the original है, रिटेन है त। ग्राम पोजिटिभ छ भने चाहिँ ओरिजिनल के हुन्छ? ओरिजिनल ब्लू कलर है त। ओरिजिनल ब्लू कलरै के गर्छ? रिटेन गर्छ है त। ओरिजिनल ब्लू कलरै के गर्छ? रिटेन गर्छ है। तर के छ, ग्राम नेगेटिभ छ भने चाहिँ के हुन्छ? कलरलेस हुन्छ है। ग्राम नेगेटिभ छ भने चाहिँ जुन त्यो प्राइमेरी स्टेन छ है, जुन प्राइमेरी स्टेन छ अथवा के हुन्छ, ओरिजिनल कलर जुन छ है, ओरिजिनल कलर जुन छ, ओरिजिनल कलर अथवा प्राइमेरी स्टेन जुन छ, त्यसलाई चाहिँ के गर्छ? त्यसलाई चाहिँ के गर्छ? त्यसलाई चाहिँ के गर्छ? यसले लुज गर्छ है त। डिकलराइजेसन चाहिँ डिकलराइजेस रिमुभ्स, डिकलराइजर जुन हामीले हाल्यौँ त्यसले चाहिँ रिमुभ गरिदिन्छ है त। डिकलराइजर चाहिँ के गरिदिन्छ? रिमुभ गरिदिन्छ। डिकलराइजरले चाहिँ के हुन्छ? रिमुभ गरिदिन्छ डिकलराइजर होइन। अनि यता चाहिँ के भयो? डिकलराइजर can not remove है। डिकलराइजरले ग्राम पोजिटिभमा चाहिँ can not remove के हो? डिकलराइजरले चाहिँ ग्राम पोजिटिभमा चाहिँ can not remove the के भयो? Original stain. यो डिफ्रेन्स चाहिँ अब यिनीहरूकै प्रपर्टीले गर्दा है, प्राइमरी स्टेन है त। हाम्रो यहाँसम्म सेम थियो, डिकलराइजेसन गर्ने बेलासम्म सेम थियो। अब डिकलराइजेसन गरेपछि के हुन्छ? ग्राम पोजिटिभले चाहिँ आफ्नो ओरिजिनल ब्लू कलर रिटेन गर्छ है। भनेको यसबाट डिकलराइजरले चाहिँ यहाँबाट, नाम त डिकलराइजर हो नि त, कलरलाई हामीले डिकलराइज गर्नु पऱ्यो भनेको रिमुभ गर्नु पऱ्यो। तर डिकलराइजरले के गर्यो? ग्राम पोजिटिभमा चाहिँ ओरिजिनल स्टेनलाई रिटेन गर्न, के अरे, ओरिजिनल स्टेनलाई चाहिँ के गर्नु पऱ्यो? प्राइमेरी स्टेनलाई रिमुभ गर्न सकेन। भनेको ब्याक्टेरिया अहिलेसम्म के थियो? ब्लू कलरकै थियो नि यहाँ आउनुभन्दा पहिला है, किनकि क्रिस्टल भायोलेटले सबलाई ब्लू कलर स्टेन गरेको थियो भनेपछि आउनुभन्दा पहिला के थियो? जुन ब्लू कलर थियो, त्यही ब्लू कलरै रहन्छ। ग्राम नेगेटिभमा चाहिँ के हुन्छ? ग्राम नेगेटिभमा चाहिँ प्राइमेरी स्टेन अथवा ओरिजिनल कलर चाहिँ लस गराउँछ है त। डिकलराइजरले रिमुभ गराउँछ प्राइमेरी स्टेन है त। डिकलराइजरले रिमुभ गराउँछ प्राइमेरी स्टेन। त्यसैले ग्राम नेगेटिभ चाहिँ के हुन्छ? कलरलेस हुन्छ। ग्राम नेगेटिभ चाहिँ के हुन्छ? कलरलेस हुन्छ। अब ग्राम नेगेटिभ चाहिँ के हुन्छ? कलरलेस हुन्छ है त, डिकलराइजेसन स्टेपसम्म। अब फोर्थ स्टेप जान्नुभन्दा अगाडि अब हामीले यो किन हो त, डिकलराइजर किन हो त, यही डिफ्रेन्स जान्न चाहिँ हामी पर्यो है त। यही डिफ्रेन्स जान्न पर्यो। यो डिफ्रेन्स जान्ने क्रममा के जान्न पर्यो? अब यसको सेल वालको प्रपर्टीबाट जान्न पर्यो है। अब सेल वालको प्रपर्टीबाट के जान्न पर्यो भन्दाखेरि सुरुमा है त, ग्राम नेगेटिभको चाहिँ के भयो है त? यहाँ म 1 1 2 3 भनेर लेखिदिन्छु है। ग्राम नेगेटिभको के भयो त भन्दाखेरि ग्राम नेगेटिभमा चाहिँ तिम्रो के भयो? ग्राम नेगेटिभले चाहिँ लाइपोपोलिस्याक्राइड छ, हो कि नै? लाइपोपोलिस्याक्राइडलाई चाहिँ के गर्यो भन्दाखेरि लाइपोपोलिस्याक्राइडलाई चाहिँ एसिटोनले है, एसिटोनले चाहिँ लाइपोपोलिस्याक्राइडलाई चाहिँ रिमुभ गर्यो है। किनकि के भयो? लाइपोपोलिस्याक्राइड त के हो? एउटा लिपिड हो है त। लिपिडलाई चाहिँ के भयो? एसिटोनले के गर्यो? डिजल्भ गराइदियो है त। लिपिडलाई चाहिँ के गराइदियो? एसिटोनले डिजल्भ गराइदियो। लिपिडलाई एसिटोनले डिजल्भ गराइदिएपछि के हुन्छ? लिपिडले चाहिँ एसिटोनले चाहिँ डिजल्भ गराएपछि के हुन्छ? जसले गर्दाखेरि साइटोप्लाजमदेखि बाहिर निस्किने भयो प्राइमेरी स्टेन है, साइटोप्लाजम है त। जसले गर्दाखेरि अब बाहिरको लेयरै रिमुभ गराइदिएपछि के हुन्छ? साइटोप्लाजमबाट चाहिँ के हुन्छ? प्राइमेरी स्टेन चाहिँ लिक आउट हुन्छ है। प्राइमेरी स्टेन चाहिँ के हुन्छ? लिक आउट भयो। प्राइमेरी स्टेन चाहिँ के भयो? लिक आउट भयो। किन? किन भन्दाखेरि एसिटोन डिजल्भ भयो। एसिटोन डिजल्भ भएपछि त के हुन्छ? लार्ज पोर फर्म हुने भयो है। ग्राम नेगेटिभ ब्याक्टेरियामा लार्ज पोर्सहरू फर्म हुने भयो। किन फर्म भयो? किनकि लाइपोपोलिस्याक्राइड हो नि त। लाइपोपोलिस्याक्राइड भनेको के हो? एउटा लिपिड सब्सटेन्स हो, हो कि नै? अनि लिपिड सब्सटेन्स हो। यो लिपिड सब्सटेन्स चाहिँ अर्ग्यानिक सब्सटेन्स भनेको एसिटोनहरूमा के भयो? डिजल्भ भयो। डिजल्भ भएर के बनायो? डिजल्भ भएर ठुल्ठुलो के बनायो त्यहाँ? ठुल्ठुलो पोर्सहरू बनायो। अनि यो ठुलो पोर बनाएपछि त्यो पोरको थ्रुबाट साइटोप्लाजममा भएको प्राइमेरी स्टेन चाहिँ के हुन्छ? लिक आउट हुन्छ है त। प्राइमेरी स्टेन चाहिँ लिक आउट हुन्छ। अर्को चाहिँ के हो भन्दाखेरि जुन है त, अर्को चाहिँ जुन यो ग्राम नेगेटिभ छ, अर्को चाहिँ यो ग्राम नेगेटिभ छ, यिनीहरूको चाहिँ साइटोप्लाजम जुन छ है, यिनीहरूको चाहिँ के छ? यो साइटोप्लाजम जुन छ, यो चाहिँ के हुन्छ भन्दाखेरि साइटोप्लाजम चाहिँ लेस एसिडिक छ है त। यिनीहरूको साइटोप्लाजम चाहिँ अलिकति के छ? लेस एसिडिक छ। लेस एसिडिक भन्नुको साटो यिनीहरूको नेगेटिभ चार्ज चाहिँ के छ? अलिकति लेस छ है त। यिनीहरूको नेगेटिभ चार्ज चाहिँ के छ? अलिकति लेस छ। नेगेटिभ चार्ज लेस भएपछि बेसिक है त, बेसिक स्टेन हो है त। क्रिस्टल भायोलेट भनेको बेसिक स्टेन चाहिँ के हुन्छ? बेसिक स्टेन चाहिँ अब नेगेटिभले बेसिक स्टेन चाहिँ के भन्छ? Not nicely complex बनाउन सक्छ है त। Not nicely forms complex है त। Can not form complex with basic stain भनेर लेखौँ है त राम्ररी। Can not form complex, can not form complex with, can not form के भयो? Complex with, can not form complex with के हो? Can not complex with basic stain like के भयो? क्रिस्टल भायोलेट, लाइक के भयो? क्रिस्टल भायोलेट है। यो चाहिँ के भयो? क्रिस्टल भायोलेट है। यो चाहिँ के भयो? यो चाहिँ तिम्रो सेलवाल थ्योरीमा आउँछ है त। यो चाहिँ के भयो? तिम्रो सेलवाल थ्योरी है। ग्राम स्टेनिङको दुईवटा थ्योरी सोध्यो भने कसैले से भन्ने? सेलवाल थ्योरी भन्ने। यो चाहिँ के भयो? साइटोप्लाजम थ्योरी है त। साइटोप्लाजम के भयो? थ्योरी। यो चाहिँ के भयो? साइटोप्लाजम थ्योरी। अनि यो चाहिँ सेलवाल थ्योरी है। अनि अर्को चाहिँ के भयो? अब एउटा रिजन के भयो यहाँ? ग्राम नेगेटिभको cytoplasm less acidic, less negative charge छ, जसले गर्दाखेरि पोजिटिभ चार्ज भएको सब्सटेन्ससँग चाहिँ के भयो? क्रिस्टल भायोलेटसँग चाहिँ के भयो? धेरै कम्प्लेक्स राम्ररी बनाउन सकेन। अनि कम्प्लेक्स राम्ररी बनाउन नसकेपछि के हुन्छ भन्दाखेरि कम्प्लेक्स राम्ररी बनाउन नसकेपछि क्रिस्टल भायोलेट चाहिँ इजिली रिमुभ हुने भयो। अनि सेल वाल थ्योरीको अर्को दुईवटा रिजन के हुनसक्छ भन्दाखेरि तिमीहरूलाई पहिल्यै भनिआएको, यसको के छ? पेप्टिडोग्लाइकन लेस छ। अब पेप्टिडोग्लाइकन लेस भएपछि त अब के हुन्छ? क्रिस्टल भायोलेटलाई बाहिर निस्किन दिन बेला धेरै हिन्डरेन्स हुने भएन है त। एउटा चाहिँ के हुन्छ? पेप्टिडोग्लाइकन लेस हुन्छ। अर्को चाहिँ के भयो? No cross linking. Cross linking पनि के छ? कम छ है।
अनि can not prevent है त। अब यो दुईवटा कुराले गर्दा नि के भयो? Can not prevent the escape of primary stain है त। Can not prevent the के भयो? Escape of primary stain, escape of primary stain। यसले गर्दाखेरि प्राइमेरी स्टेन चाहिँ स्केप हुन यसले प्रिभेन्ट गर्न सकेन। किन प्रिभेन्ट गर्न सकेन? यो चाहिँ हाम्रो कुन थ्योरी हो? सेल थियो, सेल वालमा है त। यसको सेल वाल के छ? सेल वालमा पेप्टिडोग्लाइकनको लेयर लेस छ अनि क्रस लिङ्किङ पनि छैन, जसले गर्दाखेरि स्ट्रङ भएन। पेप्टिडोग्लाइकन ठुलो भएको भए के हुन्थ्यो भन्दाखेरि प्राइमेरी स्टेन साइटोप्लाजमबाट बाहिर निस्किन पाउँथेन है। यसमा चाहिँ के छ? पेप्टिडोग्लाइकन लेस छ, क्रस लिङ्किङ पनि छैन, जसले गर्दा यसले चाहिँ कान यसले चाहिँ प्रिभेन्टै गर्न सकेन प्राइमेरी स्टेनलाई जानको लागि है। प्राइमेरी स्टेनलाई जानको लागि चाहिँ यसले के गर्न सकेन? यसले चाहिँ प्रिभेन्टै गर्न सकेन है। अनि साइटोप्लाजम थ्योरी त लेस बेसिक मोर एसिडिक तिमीहरूले जान्नै पऱ्यो। तर मेन रिजन चाहिँ यहाँ मध्येको सबसे मेन रिजन के हो? मेन रिजन चाहिँ लाइपोपोलिस्याक्राइड, जुन चाहिँ के भयो? डिजल्भ भयो। डिजल्भ किन भयो? डिजल्भ किन भयो भन्दाखेरि यो चाहिँ के भएको थियो? लाइपोपोलिस्याक्राइड किन डिजल्भ भयो भनेर लाइपोपोलिस्याक्राइड चाहिँ, किनकि लाइपोपोलिस्याक्राइड चाहिँ लिपिड सब्सटेन्स हो। अनि यसलाई चाहिँ एसिटोनले है, हामीले जुन डिकलराइजर युज गर्छौँ, यो एसिटोन भनेको के थियो? डिकलराइजर थियो है त। डिकलराइजरले चाहिँ के गर्यो? डिकलराइजरले चाहिँ यो चाहिँ राम्ररी के गर्छ? रिमुभ गरिदिन्छ है त। है, यसले चाहिँ जसले गर्दाखेरि सबै लिक आउट हुन्छ। लिक आउट हुनुमा अरू दुईवटा रोल कसले हो? पेप्टिडोग्लाइकन लेस अनि लेस लो नो के हो? Cross linking. यसै गरी साइटोप्लाजम चाहिँ के छ? नेगेटिभ चार्ज लेस छ है त। नेगेटिभ चार्ज लेस छ भनेको लेस एसिडिक छ, जसले गर्दा बेसिक स्टेन जस्तै क्रिस्टल भायोलेट चाहिँ राम्ररी कम्प्लेक्स बनाउन सकेन है। यो चाहिँ ग्राम नेगेटिभको लागि। अब ग्राम पोजिटिभको लागि ठ्याक्क उल्टो। ग्राम पोजिटिभमा के छ? ग्राम पोजिटिभमा चाहिँ बढी छ। बढी के छ? बढी पेप्टिडोग्लाइकनको लेयर छ है, पेप्टिडोग्लाइकनको लेयर छ, बढी पेप्टिडोग्लाइकनको लेयर छ। अनि यहाँ चाहिँ के छैन? लाइपोपोलिस्याक्राइड आउटर मेम्ब्रेन पनि छैन है। एलपिएस लेखेँ है त, यहाँ चाहिँ एलपिएक्स, नो एलपिएस। एलपिएस नभएपछि चाहिँ के भयो? नो लार्ज पोर्स फर्म है, नो लार्ज पोर्स फर्मड है। पेप्टिडोग्लाइकन थिक भनेपछि के हुन्छ? Prevent the removal of primary stain, यही लेख्न सकिन्छ है। यहीँ चाहिँ के लेख्न सकिन्छ? पेप्टिडोग्लाइकन थिक भयो, त्यसैले प्रिभेन्ट्स the के भयो? Removal of, prevents the removal of के भयो? Prevents the removal of primary stain, जसले गर्दाखेरि प्राइमेरी स्टेनको रिमुभल हुन दिएन। अनि अर्को रिजन के भयो? अर्को चाहिँ यसको चाहिँ के भयो? साइटोप्लाजम चाहिँ के हुन्छ? अर्को यसको साइटोप्लाजम चाहिँ के हुन्छ भन्दाखेरि मोर बेसिक हुन्छ। यसरी यसको साइटोप्लाजम चाहिँ बढी के हुन्छ? एसिडिक हुन्छ है त। यसको साइटोप्लाजम चाहिँ के हुन्छ बढी? यसको साइटोप्लाजम चाहिँ बढी के हुन्छ? एसिडिक हुन्छ है, बढी एसिडिक हुन्छ। ल, यो पालो यो तिमीहरूले सुन्न है त, यो सुन्यौ तिमीहरूले। अब अर्को कुरा, अब हामीले है अब फेरि हामी यहाँ आउँ है त। डिकलराइजेसन गर्यो, डिकलराइजेसन के गर्यो? जसको कारणले चाहिँ ब्लू ग्राम पोजिटिभ किन ब्लू कलर रिटेन गर्यो? किनकि यसको पेप्टिडोग्लाइकन लेयर थिक थियो, साइटोप्लाजमबाट बाहिर जान पाएन, क्रस लिङ्किङ छ यहाँ। दोस्रो, यसमा ठुलो पोर पनि बनेन, किनकि योसँग के छैन? लाइपोपोलिस्याक्राइड्स पनि छैन है। अब फोर्थ स्टेपमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि काउन्टर स्टेन हाल्छौँ है त। फोर्थ स्टेपमा चाहिँ के हाल्छौँ हामी? काउन्टर स्टेन हाल्छौँ। काउन्टर स्टेन के हो भन्दाखेरि काउन्टर स्टेन चाहिँ स्याफारिन हाल्छौँ है त। हामी चाहिँ काउन्टर स्टेन स्याफ्रानिन हाल्छौँ है। स्याफ्रानिनको चाहिँ के हुन्छ? कलर रेड छ। ग्राम नेगेटिभ चाहिँ के छ? कलरलेस थियो, त्यसैले यो चाहिँ के हुन्छ अब? रेड कलर हुन्छ है, रेड कलर हुन्छ है त, रेड कलर हुन्छ। यसै गरी के हो, यो ब्लू कलर रिटेन गरिरहेको थियो, काउन्टर स्टेन हालेपछि पनि के भयो? ग्राम पोजिटिभ चाहिँ ब्लू कलरै रहन्छ है त। ग्राम पोजिटिभ चाहिँ के हुन्छ? ब्लू कलरै रहन्छ है। रेड हाले पनि है त, रेड हाले पनि यसको चाहिँ ओरिजिनल कलरै के हुन्छ? एकदम पहिल्यैदेखि एउटा कलर चाहिँ के भयो त्यहाँ फिक्स भएर बसिरहेको, त्यसैले अर्को कलर गरेर चाहिँ के गर्न पाउँदैन? बस्न पाउँदैन है त। काउन्टर स्टेन है त, काउन्टर स्टेन हो। ग्राम पोजिटिभले चाहिँ के हुन्छ भन्दाखेरि ग्राम पोजिटिभले चाहिँ पहिल्यैदेखि है, ग्राम पोजिटिभमा पहिल्यैदेखि एउटा कलर गरेर स्टेन गरिभ्यायो, त्यसैले अरू कलर गरेर स्टेन गर्न पाउँदैन। पहिलेदेखि के छ? ब्लू कलर छ, त्यसैले यो चाहिँ ब्लू नै रहन्छ काउन्टर स्टेन स्याफारिन हालेपछि। जब कि ग्राम नेगेटिभ चाहिँ जुन के भएको थियो अहिले डिकलराइजरले रिमुभ गरेर के भएको थियो? कलरलेस भएको थियो। अब चाहिँ यो चाहिँ के कलरको देखिन्छ? रेड कलरको देखिने भयो है त। यो चाहिँ के कलरको देखिने भयो? रेड कलरको देखिने भयो है। त्यसपछि अब ल अनि त्यसपछि अब यो चाहिँ मैले अहिले भनेको कुरा है त सबै। सुरुमा के गर्यौँ हामीले? फिक्सेसन गऱ्यौँ है। अनि त्यसपछि क्रिस्टल भाइलेट हाल्यौँ। क्रिस्टल भाइलेट हाल्दाखेरि दुवै के हुन्छ? बोथ है त। बोथ चाहिँ के हुन्छ? क्रिस्टल भाइलेट हाल्दाखेरि चाहिँ बोथ चाहिँ के हुन्छ? भाइलेट कलरको हुन्छ है त। दुइटै भाइलेट कलरको हुन्छ भनेर मैले पढाएँ नि, होइन? अब आयोडिन ट्रिटमेन्ट गरेपछि के हुन्छ? आयोडिन ट्रिटमेन्ट गरेपछि नि के हुन्छ? बोथ भाइलेट हुन्छ है। झन् राम्ररी गाढा त गाढा भएर बस्छ है त साइटोप्लाजममा। तर डिकलराइजेसन हालेपछि के हुन्छ? डिकलराइजेसन हालेपछि चाहिँ ग्राम पोजिटिभ चाहिँ पहिलाकै कलर ब्लू नै हुन्छ है। ग्राम नेगेटिभमा चाहिँ के हुन्छ? ग्राम नेगेटिभ चाहिँ कलरलेस हुन्छ है त। ग्राम नेगेटिभ चाहिँ के हुन्छ? कलरलेस हुन्छ है। त्यसपछि काउन्टर स्टेन हालेपछि पहिल्यै एउटा स्टेन थियो, त्यसैले ग्राम पोजिटिभ के हुन्छ? फेरि ब्लू नै रहन्छ। तर यो ग्राम नेगेटिभमा चाहिँ कलरलेस थियो, त्यसैले ग्राम नेगेटिभमा चाहिँ काउन्टर स्टेन जुन हामीले स्याफारिन हाल्छौँ, त्यति बेला चाहिँ यो के हुन्छ? यो चाहिँ तिम्रो के हुन्छ भन्दाखेरि पिङ्क कलरको हुन्छ है। यो चाहिँ के हुन्छ? पिङ्क कलरको हुन्छ। अब तिमीहरूले मलाई सोध्छ भन्दा सबभन्दा इम्पोर्टेन्ट स्टेप कुन हो त यहाँ भन्दाखेरि सबभन्दा इम्पोर्टेन्ट स्टेप चाहिँ के हो? डिकलराइजेसन हो है त। डिकलराइजेसन सबभन्दा इम्पोर्टेन्ट स्टेप। एउटा स्टेप के सम्झिनु पऱ्यो भन्दाखेरि है, यो डिकलराइजेसन स्टेप चाहिँ यो चाहिँ के हुन्छ? धेरै सेन्सिटिभ हुन्छ है त। यो चाहिँ के हुन्छ? धेरै सेन्सिटिभ हुन्छ है। डिकलराइजेसन स्टेप चाहिँ धेरै सेकेन्ड सेन्सिटिभ हुन्छ है त। यो चाहिँ ग्राम पोजिटिभमा है, ग्राम पोजिटिभमा नि यो डिकलराइजेसन धेरै समयसम्म भयो भने है, यो हाम्रो नर्मल्ली हुने भनेको कति हो? 2 to 3 सेकेन्डमा हो। तर ग्राम पोजिटिभमा चाहिँ यो फर मोर सेकेन्ड है त, धेरै सेकेन्डसम्म हामीले डिकलराइजेसन गरिरह्यौँ भने है त, एसिटोनले धेरै समयसम्म डिकलराइजेसन गऱ्यौँ भयो भने ग्राम पोजिटिभबाट पनि के हुन्छ? प्राइमेरी स्टेन चाहिँ रिमुभ हुनसक्छ है त। प्राइमेरी स्टेन चाहिँ के हुनसक्छ? रिमुभ हुनसक्छ है त। ग्राम पोजिटिभबाट पनि के हुन्छ? प्राइमेरी स्टेन चाहिँ रिमुभ हुनसक्छ है। प्राइमेरी स्टेन चाहिँ के हुनसक्छ? रिमुभ हुनसक्छ है त। त्यसैले चाहिँ प्राइमेरी स्टेन चाहिँ के हुनसक्छ? यो चाहिँ के भयो? यसलाई चाहिँ के भन्छन्? ओभर डिकलराइजेसन भन्छ है त। यसलाई चाहिँ के भन्छन्? ओभर डिकलराइजेसन है त। अनि ओभर डिकलराइजेसनको कारणले चाहिँ के हुनसक्छ? ओभर डिकलराइजेसनको कारणले चाहिँ ग्राम पोजिटिभमा पनि के हुन्छ? प्राइमेरी स्टेन देखिन सक्छ है। प्राइमेरी स्टेन चाहिँ के हुनसक्छ? रिमुभ हुनसक्छ है। यो त्यसैले डिकलराइजेसन फेज चाहिँ एकदम के भयो? सेन्सिटिभ हो है। यति बेला चाहिँ तिमीहरूले पहिल्यैदेखि धारा खोलेर है त, पहिल्यैदेखि धारा खोलेर बस्नुपर्छ अनि राखेको 2 देखि 3 सेकेन्डमा वास गरिहाल्नुपर्छ है त। यसलाई चाहिँ के गर्नुपर्छ? राखेको 2 देखि 3 सेकेन्डमा चाहिँ के गर्नुपर्छ? वास राखिरहनुपर्छ, वास गरिहाल्नुपर्छ है। अलिकति ढिलो भयो भने, ओभर डिकलराइजेसन भयो भने चाहिँ ग्राम पोजिटिभ पनि के हुन्छ? लुज गर्छ है त। यसले पनि आफ्नो के हुन्छ? लुज गर्न थाल्छ है त प्राइमेरी स्टेन, जसले गर्दा चाहिँ हामीले डिफ्रेन्सिएट गर्न सक्दैनौँ है। यो कुरा चाहिँ जान्न पर्यो है त। अब चाहिँ अर्को एउटा के छ भन्दाखेरि युज के छ त ग्राम स्टेनको युज है त। ग्राम स्टेनको युज है त। ग्राम स्टेनको युज भनेको त्यही हो, एउटा चाहिँ सुरुमा डिफ्रेन्सिएट गरायो है त, ब्याक्टेरियालाई डिफ्रेन्सिएट गरायो है। ब्याक्टेरियालाई के गरायो? डिफ्रेन्सिएट गरायो। ब्याक्टेरियालाई के केमा डिफ्रेन्सिएट गरायो? ग्राम पोजिटिभ र ग्राम नेगेटिभमा है त। सुरुमा ब्याक्टेरियालाई डिफ्रेन्सिएट गरायो है त, ग्राम पोजिटिभ अनि त्यसपछि केमा? ग्राम नेगेटिभमा। अनि अर्को चाहिँ केमा के छ यसको काम भन्दाखेरि यो चाहिँ इम्पेरिकल ट्रिटमेन्टको लागि है त। यो चाहिँ के भयो? इम्पेरिकल ट्रिटमेन्टको लागि, इम्पेरिकल ट्रिटमेन्टको लागि एकदम इम्पोर्टेन्ट छ। जस्तै तिमी कहाँ छौ भन्दाखेरि हस्पिटलमा छौ है। तिमी चाहिँ कहाँ छौ? हस्पिटलमा छौ। अनि एउटा मान्छे चाहिँ आयो है त। एउटा मान्छे चाहिँ सिभियर, त्यसलाई के छ? सेप्टिसिमिया भयो है त। त्यसलाई चाहिँ के भयो? सेप्टिसेमिया भयो। त्यसलाई कतै कतै त्यसकोमा के छ? वुन्ड्सहरू छ है। अब चाहिँ तिमीलाई चाहिँ ड्रग दिनु पऱ्यो। अब कुन ड्रग दिने त नि भन्दाखेरि तिमीले अब कुन ड्रग दिने त भन्दाखेरि त्यो वुन्डबाट के हुन्छ? तिमीले त्यो वुन्डबाट चाहिँ तिमीले के गर्छौ? त्यहाँबाट चाहिँ तिमीले ग्राम स्टेन गर्छौ है त। त्यहाँ चाहिँ तिमीले के गर्छौ? ग्राम स्टेन गर्छौ। अनि ग्राम स्टेन गर्दाखेरि के हुन्छ तिम्रो? ग्राम पोजिटिभ र ग्राम नेगेटिभ आउँछ है। अब ग्राम पोजिटिभ आयो भने ग्राम पोजिटिभलाई हुने ड्रगहरू है, जस्तै पेनिसिलिन ग्रुपको है त, जस्तै पेनिसिलिन ग्रुप है त। ग्राम पोजिटिभहरू आयो भने पेनिसिलिन अथवा के भयो? सिफालोस्पोरिन्स है। यिनीहरू चाहिँ तिमीले इम्पेरिकल ट्रिटमेन्ट दिन सक्छौ। अब ग्राम नेगेटिभ आयो भने चाहिँ के हुन्छ? एमाइनोग्लाइकोसाइड्स है, ग्राम नेगेटिभ आयो भने चाहिँ एमाइनोग्लाइकोसाइड्सहरू दिन सकिन्छ। यसरी चाहिँ के भयो? इम्पेरिकल ट्रिटमेन्ट भयो है। हामीलाई एक्ज्याक्ट थाहा छैन है त, एक्ज्याक्ट कुन ब्याक्टेरिया हो थाहा छैन है, एक्ज्याक्ट कुन ब्याक्टेरिया हो थाहा छैन। एक्ज्याक्ट कुन ब्याक्टेरिया भनेर डिटेक्ट गर्नलाई अलि टाइम लाग्छ। तर मान्छे के छ, सिरियस कन्डिसनमा छ भने चाहिँ के हुन्छ, त्यो वुन्ड अथवा जुन स्पेसिमेन त्यो मान्छे ब्याक्टेरिया जुन ब्याक्टेरियाले गर्दा ऊ सिकिस्त भएर आहा, त्यो स्याम्पल त्यसको चाहिँ के गर्ने, स्याम्पल लिने जहाँबाट हुन सकिन्छ होइन। त्यो भएर त्यसलाई के गर्ने, ग्राम स्टेन गर्ने। ग्राम पोजिटिभ आहा भने ग्राम पोजिटिभमा हुने खालको ड्रगहरू जस्तै सिफालोस्पोरिन, पेनिसिलिनहरू दिनु पऱ्यो। ग्राम नेगेटिभ छ भने एमिनोग्लाइकोसाइड्सहरू दिनु पऱ्यो। यसरी इम्पेरिकल ट्रिटमेन्टमा पनि के गर्छ, हेल्प गर्छ है त। इम्पेरिकल ट्रिटमेन्टमा पनि के गर्छ, हेल्प गर्छ। अनि अर्को चाहिँ के छ भन्दाखेरि ग्राम स्टेनले है त। ग्राम स्टेनले चाहिँ ब्याक्टेरिया मात्रै होइन, यसले चाहिँ क्रिप्टोकोकस है त, यसले चाहिँ इस्टहरूको के भयो, इस्टहरूको क्रिप्टोकोकस है, इस्टहरूको क्रिप्टोकोकस र क्यान्डिडा है, यिनीहरूको चाहिँ के हुन्छ, इस्टलाई पनि के हुन्छ, इस्टहरूको पनि हामीले के गर्न सक्छौँ, इस्टहरूलाई पनि हामीले के गर्न सक्छौँ, स्टेनिङ गर्न सक्छौँ। इस्टहरू पनि के गर्न सक्छौँ, स्टेनिङ गर्न सक्छौँ है त। इस्टहरूलाई पनि के गर्न सक्छौँ, कुन कुन इस्ट चाहिँ स्टेन हुन्छ भने यो दुइटै ग्राम पोजिटिभ हुन्छन् है त इस्टहरू है। यो चाहिँ ग्राम स्टेन पनि गर्न मिल्छ है त, क्रिप्टोकोकस अनि त्यसपछि क्यान्डिडाहरूलाई। त्यति बेला चाहिँ यिनीहरू चाहिँ ग्राम पोजिटिभ है त, gram positive yeast like organisms भनेर लेख्नुपर्छ है त। तिमीहरू स्पटरहरूमा आउँछ क्या यो है त। इस्टको पनि के भयो, एक दुईवटा इस्टहरूलाई पनि हामीले स्टेन गर्न सक्छौँ, इम्पेरिकल ट्रिटमेन्ट गर्न सक्छौँ, ब्याक्टेरियालाई के गर्न सक्छौँ, डिफ्रेन्सिएट गर्न सक्छौँ है। अब डिसएडभान्टेज के छ त भन्दाखेरि अल ब्याक्टेरिया है त। डिसएडभान्टेज के छ भन्दाखेरि अल ब्याक्टेरिया, सबै ब्याक्टेरिया चाहिँ ग्राम स्टेनले स्टेन हुँदैन है त। अल ब्याक्टेरिया चाहिँ के हुँदैन, do not stain. All bacteria चाहिँ के हुँदैन, ग्राम स्टेनले स्टेन हुँदैन है। जस्तै एक्सेप्सन भनेको माइकोब्याक्टेरियम है त। जस्तै के भयो, माइकोब्याक्टेरियम है त, माइकोब्याक्टेरियम स्पेसिस है त, ट्युबरकुलोसिस हुन सक्छ, माइकोब्याक्टेरियम लुइस है। यो चाहिँ कुनै पनि के हुँदैन, माइकोब्याक्टेरियम स्पेसिस चाहिँ all bacteria do not stain with Gram stain है त। सबै ब्याक्टेरियाहरू ग्राम स्टेनसँग स्टेन हुन सकिन्न है त। जस्तै माइकोब्याक्टेरियम ट्युबरकुलोसिस। अनि अरू भनेको कस्तो भन्दाखेरि स्पोर्स है, ब्याक्टेरियाहरूको स्पोर्सहरूलाई ग्राम स्टेनले स्टेन गर्न सक्दैन, स्पोर्स है त। ब्याक्टेरिया के भयो, स्पोर्सहरू। अनि त्यसपछि यो चाहिँ यति दुईवटा कुरा चाहिँ जान्नु पऱ्यो है त। यो चाहिँ दुईवटा कुरा के जान्नु पऱ्यो भन्दाखेरि सबै ब्याक्टेरियाहरू चाहिँ स्टेन हुँदैन है त ग्राम स्टेनले है। अनि माइकोब्याक्टेरियम ट्युबरकुलोसिस, स्पोर्स है। अनि त्यसपछि अर्को भनेको स्पाइरोकिट्स, हिजो हामीले पढिभ्यौँ होइन। स्पाइरो के भयो, स्पाइरोकिट्स। स्पाइरोकिट्सहरूलाई चाहिँ के गर्नुपर्छ हामीले, सिल्भर इम्प्रेग्नेसन मेथड है त। सिल्भर राखेर त्यसलाई थिक बनाएर बल्ल भिजुअलाइज गर्ने है त, सिल्भर इम्प्रेग्नेसन मेथड है। यो चाहिँ एकदम इम्पोर्टेन्ट है त। यो चाहिँ एकदम भाइभाको क्वेसन हो है त। के के अर्ग्यानिजम हो जुन चाहिँ के हुँदैन, ग्राम स्टेनबाट स्टेन हुन सक्दैन है त। अल ब्याक्टेरिया चाहिँ, सबै ब्याक्टेरिया चाहिँ ग्राम स्टेनबाट स्टेन हुँदैन है, कुनै कुनै एक्सेप्सन छ, यो चाहिँ जान्नुपर्छ है त। ल, यति भएपछि आजलाई सायद मैले पढाएको तिमीहरूले बुझ्यौ होला। Thank you class.